भारतले 4 दिनसम्म चलेको संघर्षमा पाकिस्तानले चीनमा निर्मित मिसाइल प्रयोग गरेको पुष्टि गरेको छ। भारतीय वायु सेना प्रमुख एयर मार्शल एके भारतीले पाकिस्तानले प्रयोग गरेको चीनमा बनेको PL-15 missile र टर्किएको वाइकर YHA-3 kamikaze drone समेत समावेश रहेका हतियारलाई भारतीय सैन्य बल रोक्न र नष्ट गर्न सफल भएको दावी गरे। एयर मार्शल भारतीले मंगलबार आयोजित पत्रकार सम्मेलनमा उत्तरी भारतको पाकिस्तान सीमा नजिकै पन्जाबको होशियारपुरमा भेटिएको PL-15 मिसाइलको अवशेषतर्फ इङ्गित गर्दै भने, यसको टुक्रा तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ। पाकिस्तानले फ्रान्समा बनेको 3वटा राफेल विमान सहित भारतका 5वटा लडाकु विमान खसालेको दावी गरेको छ। फ्रान्सको एक गुप्तचर स्रोतले CNN लाई राफेल जेट दोहोरो आक्रमणको क्रममा झरेको पुष्टि गरेको थियो, तर भारतले भने युद्धमा आफ्ना विमानमा क्षति पुगे नपुगेको बारेको प्रश्नलाई टार्दै सबै पाइलट सुरक्षित रहेको बताउने गरेको छ। चीनको एभिएसन इन्डस्ट्री कर्पोरेसनले विकसित गरेको PL-15 मिसाइलले 200 किलोमिटर भन्दा बढी दूरीमा उच्च मूल्यका हवाई लक्ष्य जस्तै युद्धक विमान, ड्रोनलाई नष्ट गर्ने क्षमता राख्छ। यो मिसाइल चीनले पाकिस्तानलाई आपूर्ति गरेका आधुनिक हतियार मध्येको एक हो। सार्वजनिक रूपमा चीनले अहिलेसम्म दुई दक्षिण एसियाली छिमेकी देश बीचको संकटमा कूटनीतिक गतिविधि अपनाएको छ। यसलाई प्रत्येक वार्ता मार्फत पूर्ण युद्धको स्थितिबाट फर्काइएको थियो, तर एक गोप्य सूचनाका अनुसार एक चिनिया प्रतिनिधि मण्डल मध्येमा रातमा पाकिस्तानको विदेश मन्त्रालय मिसाइल आक्रमणको सफलताको उत्सव मनाउन पुगेको थियो। भारतले हालैको संकटमा चीनको नाम लिने निर्णयले नयाँ दिल्लीमा दुई प्रतिस्पर्धी राष्ट्रबीच बढ्दो सैन्य सहकार्यप्रति गहिरिदो चिन्ताको संकेत गर्छ। पाकिस्तानी र चिनिया सेनाले संयुक्त अभ्यास गरिरहेका छन्, साझा हतियार प्रणाली पनि प्रयोग गरिरहेका छन्। चीनले आफ्नो गुप्तचर निगरानी र अन्वेषण क्षमता पनि पाकिस्तानसँग साटासाट गरिरहेको छ। यसका लागि दुवै देशका सैन्य कमान्डमा भारतीय सीमाको जिम्मेवारी सम्हाल्ने चेङदु स्थित चीनको पश्चिमी थिएटर कमान्ड र केन्द्रीय सैन्य आयोगमा नियुक्त पाकिस्तानी अधिकृतमा एक अर्काका अधिकृत खटाइएका छन्। पहिलो पटक युद्धमा प्रयोग गरिएको PL-15 missile दुई चरणको मोटरबाट सञ्चालित हुन्छ, जसले यसलाई म्याक 5 भन्दा बढीको हाइपरसोनिक गतिमा पुर्याउँछ, किनभने ती अत्यन्तै गतिवान छन्। तिनीहरूलाई नो स्केप जोन भन्न सक्नुहुन्छ। मिसाइल प्रविधि अनुसन्धानकर्ता र सेन्टर फर युरोपियन पोलिसी एनालाइसिसका फेलो फाबियन होम्पमानले भनेका छन्। यो पुष्टि त्यति बेलामा आएको हो जब पाकिस्तानको सेनाले युट्युब भिडियो मार्फत आफ्ना सैन्य हतियार प्रदर्शन गरेको थियो। उक्त भिडियोमा चिनिया निर्मित JF-17 block 3 लडाकु विमान देखाइएको थियो, जुन J-10C भन्दा कम उन्नत मानिन्छ, तर PL-15 missile सहित सुसज्जित रहेको छ। विश्लेषकका अनुसार तिनै मध्ये कुनै एक मिसाइलले लामो दूरीको स्ट्यान्ड अफ आक्रमणमा भारतको सीमा भन्दा भित्री भूभागमा रहेको राफेल लडाकु विमानलाई खसालेको हुन सक्छ, जहाँ कुनै पनि पक्षले सीमा पार गरेको थिएनन्। भारतको उत्तर पन्जाब स्थित भटिन्डा नजिकै राफेल विमानको भग्नावशेष भेटिएको बताइएको छ। चिनिया लडाकु विमानले राफेल खसालिएको आशंकाले रक्षा क्षेत्रमा ठूलो तरंग उत्पन्न गराएको छ र त्यसको निर्माता चेङदु एयरक्राफ्ट कर्पोरेसनको सेयर मूल्यमा 20% सम्मको वृद्धि आएको छ। अहिलेसम्म चिनिया हतियारलाई राफेल जस्ता पश्चिमी प्रणालीसँग प्रत्यक्ष युद्धको मैदानमा परीक्षण गरिएको थिएन। भारतीय वायुसेनाले राफेल F3R मोडलका 36 उन्नत लडाकु विमानको बेडा सञ्चालन गर्दछ। चिनिया सरकारद्वारा सञ्चालित ग्लोबल टाइम्सका पूर्व सम्पादक हु जिक्सनले भनेका छन्, यस युद्धले चीनको सैन्य उत्पादन क्षमताले अब रुस र फ्रान्सलाई पनि पूर्ण रूपमा उछिनेको देखायो। अब ताइवान अझ बढी डराउनु पर्ने अवस्था आएको छ। यसबीच जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले भारत र आफ्नो देशबीचको हालैको द्वन्द्वका बारेमा टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत पाकिस्तानले आफूलाई फेरि एकपटक बहादुर राष्ट्र प्रमाणित गरेको दावी गरेका छन्। इमरान खानले एक्समा भनेका छन्, भारतसँगको हालैको तनावले फेरि एकपटक पाकिस्तान एक बहादुर राष्ट्र हो भनेर प्रमाणित गरेको छ। उनले अगाडि भनेका छन्, जसरी हाम्रा सैनिकहरूले सीमामा मोदीलाई पराजित गरेका छन्, त्यसरी नै पाकिस्तानी जनताले विशेष गरी सामाजिक सञ्जालमा विश्वभर मोदी र आरएसएस को कथालाई पराजित गरेका छन्। खानले विज्ञप्तिमा भनेका छन्, मोदीले पाकिस्तानमा नागरिक, बालबालिका, महिला, वृद्धवृद्धा र प्रतिष्ठानहरूलाई निशाना बनाएर कायरता देखाएका छन्, जसको जवाफ हाम्रा सेनाहरूले पूर्ण शक्ति र सटिकताका साथ दिए। खानले मोदीले पाकिस्तानलाई आर्थिक रूपमा पनि हानि पुर्याउन हर सम्भव प्रयास गर्ने उल्लेख गर्दै भनेका छन्, कुनै पनि नयाँ आक्रमणको अवस्थामा देश तयार र एकताबद्ध रहनुपर्छ।